हो।
उठाउने अनि इँटाको गाह्रोहरूदेखि जति पनि छ नि त्यो फिनिसिङ फेजभन्दा अगाडिको काम छ हो, त्यस्तो कामको चाहिँ अब एस्टिमेट गर्नु आँटेको क्या। अहिले हामी दुई भागमा काम गर्छौँ नि त, पनि लाग्नु सक्छ, कहिले दुईजना मात्र पनि लाग्नु सक्छ।
ए हो हो।
त्यसले गर्दाखेरि एउटै ग्रुप झ्याप्प काम गर्ने खालको माहौल चाहिँ नहोला जस्तो छ क्या तपाईँको हाम्रोमा।
ए त्यही भएर।
त्यसले गर्दाखेरि मान्छे धेरै हामी यहाँ लोकली नै चलाउँछौँ, यहाँ लोकल्ली अनि प्लस अब हाम्रो यहाँ कन्ट्र्याक्टर को हुनुहुन्छ होइन।
होइन, सहयोग गर्ने दाताले त्यही शब्द भन्नुभएको थियो क्या।
हो।
त्यही शब्द जसले फिल गर्छ, जसले अब हामीले पनि त हाम्रो धेरै सन्तानहरू गुमाइसक्यौँ होइन, अब हामीले त्यो सोच्नुपर्छ, एक दिन जानुपर्छ।
चिउरा चना मटर रहेछ।
है ल हेरौँ, यहाँ भाइको पस्किँदै हुनुहुन्छ।
सबभन्दा
यहाँ गोपाल दाई हेर्दै हुनु। गाेर्खा चाैतारीको काम पनि हुँदैछ। अनुगमनमा आउनुपर्ने हुन्छ है, काम हुँदैछ भनेर मात्र चुप लाएर बस्न पनि मिलेन। सन्चै ल दाई यहाँ हुनुहुन्छ। के हुँदैछ दाई, एक्लै हुनुहुन्छ यहाँ हेर्दै?
यहाँ अब प्लानिङ हुँदैछ कि प्लानिङ, अनि आज अब यहाँ एकजना ठेकदार आउनुहुन्छ कि, अनि त्यो एस्टिमेट गर्ने हो।
हजुर। ए ए उहाँको पर्खाइमा।
पर्खाइमा पनि अनि आफूले पनि यसो हेर्दै यहाँ उ गर्दैछु कि त्यो हाम्रो अब कता कताबाट कसरी सुरु गर्ने, के के गर्ने भन्ने कुराहरू, अनि त्यही यसो हेर्दैछु।
ए अब स्टार्ट चाहिँ कहाँबाट गर्ने हो भन्ने कुरा यहाँ दाइले हेर्दै हुनुहुँदो रहेछ, एक्लै हुनुहुन्छ उहाँ।
यो हाम्रो ग्राउन्ड चाहिँ मिलासक्यौँ, अनि अब यहाँ फेरि कता कताबाट गहिराइहरू त्योहरू सबै अब गर्नुपर्छ नि त।
हजुर। हो,
त्यसले गर्दा त्यसको लागि चाहिँ अलिक यहाँ अब एस्टिमेटहरू गर्न आँटेको क्या अहिले चाहिँ।
अहिले आउँदै हुनुहुन्छ टिम।
हजुर।
ल दाइ यहाँ पर्खाइमा हुनुहुन्छ, अहिले आउनुहुन्छ। उहाँहरू आएपछि उहाँहरूसँगै तपाईँ दुईजना नै भएर अब कताबाट होइन अब चाहिँ काम सुरु गरिहाल्ने दाइ।
यो अहिले चाहिँ अब त्यो प्लानिङ कसरी काम कसरी गर्ने भएपछि त्यसपछि सामानहरूको अनि प्लस कति समय लाग्छ एस्टिमेसन, हाम्रो त्यो सुरुको फेजको चाहिँ त्यो जुन हाम्रो कन्स्ट्रक्सन फेज छ नि, जुन जगहरू उठाउने अनि इँटाको गाह्रोहरूदेखि जति पनि छ नि त्यो फिनिसिङ फेजभन्दा अगाडिको काम छ हो, त्यस्तो कामको चाहिँ अब एस्टिमेट गर्नु आँटेको क्या।
हो हो।
अहिले हामी दुई भागमा काम गर्छौँ नि त।
ए दुई भागमा के के कसरी दाइ?
पहिलो भागमा चाहिँ तपाईँको यो स्ट्रक्चरहरू बनाउने, जस्तो तपाईँको इँटाको ढुङ्गाको जति पनि बनाउनु पर्छ नि स्ट्रक्चरहरू, त्यो स्ट्रक्चर बनाउने हो।
हो,
अनि त्यो बनाइसकेपछि चाहिँ अनि सबै रेडी भइसकेपछि अनि सेकेन्डमा चाहिँ हामी फिनिसिङ फेजमा जान्छौँ क्या तपाईँको, त्यस्तो हुन्छ।
सुरुमा भनेपछि हामीले त्यो बन्ने स्ट्रक्चरहरू हेर्न पाउँछौँ।
त्यो स्ट्रक्चर भन्नाले जस्तै यसको जगहरू होइन, अनि त्यो वरिपरिको हाम्रो पेटी भनौँ न, त्यो पेटीहरू अनि बिचको हाम्रो स्तम्भको लागि ठाउँहरूदेखि लिएर स्तम्भ उठाउने सबै काम हुन्छ।
हो हो।
र त्यसलाई प्लास्टर गरेर फिनिसिङ गर्ने काम चाहिँ सेकेन्डमा हुन्छ। त्यो चाहिँ प्लास्टर पनि मोटामोटी त हुन्छ, तर फिनिसिङको अर्को जुन काम चाहिँ अब त्यसपछि सुरु हुन्छ। त्यतिन्जेलको चाहिँ काम चाहिँ फर्स्ट फेजमा राखेको छ हामीले। त्यो चाहिँ
अहिले हामी यो पर यो पिक्चर हेरेर पनि यहाँ देख्न सक्छौँ होइन धेरै कुरा त अब।
हजुर, त्यो चाहिँ फिनिसिङ फेजको पऱ्यो, स्ट्रक्चरको चाहिँ छैन त्यहाँ,
हजुर, अब सुरु ए अहिलेको छैन त्यो चाहिँ।
अहिलेको चाहिँ छैन। किन सुरुमा त तपाईँको अलग अलग अब गाह्रो र भित्ता र तपाईँको ऊ मात्र स्तम्भ मात्र हुन्छ नि त, अनि मान्छेले त आकृति बुझ्दैन नि त, त्यस्तो हुन्छ।
हो,
यो चाहिँ त्यो चाहिँ हामी फिनिसिङ भएपछि कस्तो देख्छ भन्दा हेरेको त्यो चाहिँ।
हाम्रो बनिसक्दा मात्र होइन त्यस्तो हुन्छ भनेर डाइरेक्ट राखिएको छ भनेर यहाँ दाइले भन्दै हुनुहुन्छ।
हजुर, बनिसक्यो।
अब सबैभन्दा समय लाग्ने भनेकै पिल्लर होइन, जग उठाउनलाई नै हो।
जग उठाउन पिल्लर, अनि त्यसलाई अब ठक्क एकदम एकुरेट उसमा मिलाएर बनाउनु पर्ने हुन्छ होइन, पिन पोइन्ट। त्यसले गर्दा त्यसमा चाहिँ टाइम लाग्ने हाम्रो अरूभन्दा पनि।
अरूभन्दा पनि जग पिल्लर होइन त्योमा नै समय जान्छ।
हजुर।
त्यसलाई बलियो बनाएर उठाएपछि त अलिक चाँडो नै काम पनि अघि बढ्छ।
त्यसपछि चाहिँ त्यो जुन मार्किङ गरेर उठाइसकेपछि चाहिँ त्यसपछि चाहिँ एकदम त्यसपछि चाहिँ छिटछिटै बन्छ।
र फेरि अब यहाँ काम गर्ने टिमहरू पनि त होइन वेलफेयरबाटै आउँदै हुनुहुन्छ कि के छ दाइ?
हजुर, उनीहरू एकदम धेरै वेलफेयरको छैन, वेलफेयर किनभने उहाँहरू अचानक अर्को ठाउँ जानु पऱ्यो, फेरि हामीलाई गाह्रो हुन्छ।
ए ए
अनि हाम्रो यो काममा चाहिँ तपाईँको कहिले 20-25 जना पनि लाग्नु सक्छ, कहिले 5-10 जना पनि लाग्नु सक्छ, कहिले दुईजना मात्र पनि लाग्नु सक्छ।
हो हो।
त्यसले गर्दाखेरि एउटै ग्रुप झ्याप्प काम गर्ने खालको माहौल चाहिँ नहोला जस्तो छ क्या तपाईँको हाम्रोमा।
ए त्यही भएर।
त्यसले गर्दाखेरि धेरै हामी यहाँ लोकली नै चलाउँछौँ, यहाँ लोकल्ली अनि प्लस अब हाम्रो यहाँ कन्ट्र्याक्टर को हुनुहुन्छ होइन, उहाँको मान्छे र दुईवटा मिक्स गरेर चलाउँछौँ हामी, त्यसरी गर्छौँ।
ए हामीले अब त्यो सुरुमा चाहिँ सुन्दाखेरि होइन यो अब गोर्खा वेलफेयरबाटै आउने हो कि भन्ने कुरा पनि थियो,
ए होइन, सुरुमा कुरा चाहिँ त्यस्तो भइरहेको थियो, तर अब यहाँको कामको तरिका हेर्दाखेरि चाहिँ अब हामीले सधैँ 10 जना मान्छे सधैँ नै कन्टिन्यू काम हुँदैन नि त, कहिले घट हुन्छ, घटिन्छ, कहिले बढी हुन्छ, त्यस्तो हुन्छ कि।
घटबढ,
अनि त्यसले त्यो चाहिँ अलिक अप्ठ्यारो छ तपाईँको मान्छेहरूको त्यस्तो।
त्यही भएर अब लोकल प्लस होइन यहाँ अब कसले लिनुहुन्छ उहाँ।
लोकल कन्ट्र्याक्टरको मान्छेहरू मिसाएर गर्ने, तर हाम्रै अन्डरमा हुन्छ, हाम्रो प्लानिङमै हुन्छ उनीहरू सबैजना।
हजुर, भनेपछि अब यहाँ लोकलहरूलाई फेरि पनि होइन खुसीको खबरै भनौँ न होइन दाइ, अब यहीँ छोडेर अन्यतिर कामको लागि जानु परेन।
लोकलहरूलाई हजुर। जानु परेन, यो 6-7 महिनाको लागि चाहिँ यहीँ काम गर्नु पाउने भयो उहाँहरूले।
ओहो, 6-7 महिना भनेको त होइन लगभग एक वर्षै भनौँ न, एक वर्षै को आसपासमा।
हो नि, निकै लामै हो।
ल, यहाँ स्थानीयहरूलाई अब फेरि पनि होइन जागिर यहीँ आफ्नै ठाउँमा।
लामो। हजुर हजुर
र स्थानीयलाई दिँदा चाहिँ के पनि फाइदा लाग्यो भने दाइ, विशेष गरी उहाँहरूलाई चाहिँ यो बारे होइन माटो बारे पनि धेरै जानकारी र काम छिटो सकेर छिटो घर जान्छु भन्ने पनि अलिक नहुँदो रहेछ कि के हो?
उहाँलाई जानकारी पनि हुन्छ। अर्को चाहिँ अब तपाईँको हामीले अब कन्ट्र्याक्टरकै मान्छे मात्रै होइन, अलिकति खर्च बढी हुन्छ, ट्रान्सपोर्टेसनको कुरा आउँछ।
हो
उहाँहरू चाहिँ नजिक भई बसेको कारणले गर्दाखेरि र उहाँहरूले गर्नु सक्ने खालकै कामहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीलाई धेरै सजिलो हुन्छ। तर अब मास्टर मिस्त्रीहरू होइन, अनि त्यहाँबाट सुपरभाइज गर्ने खालको मान्छेहरू चाहिँ कन्ट्र्याक्टरकै हुन्छ उहाँहरू चाहिँ।
हो। ल, कामबारे पनि जानकारी ल्याउँ है। अब यो काम चाहिँ गोर्खा वेलफेयरबाटै आएर होइन गुडुङडुङ गरिन्छ होला, गुडुङडुङ सकिन्छ होला भन्ने पनि बुझिएको थियो है।
ए होइन, कतिले त्यो सोच्नु भएको थियो होला सुरुमा, हामीले पनि बा त्यस्तो गर्ने हो कि भने, किन उहाँहरू त फिल्डमा काम गर्दा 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 गरेको हुन्छ, अनि त्यसले गर्दा त्यो सोचेको थियो।
हो हो।
तर अहिले आएर चाहिँ अब हाम्रो कामको नेचर, हाम्रो यो कहिले छिटो गर्नुपर्ने हुन्छ, कहिले एकदम बिस्तारै गर्नुपर्ने हुन्छ, कहिले चाहिँ एकदमै ढिलो काम सर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यहीँको लोकल र हाम्रो कन्ट्र्याक्टरको मान्छे चलाएर चाहिँ अगाडि कामहरू बढाउने प्लान भइरहेको छ अहिले चाहिँ।
ल, दाइलाई जानकारीको लागि धन्यवाद। अहिले फेरि पनि म जोडिनेछु।
धन्यवाद।
ल, दर्शक महानुभाव, अहिले चाहिँ यहाँ दाइले जसलाई पर्खिँदै हुनुहुन्थ्यो उहाँ आएर पनि उहाँहरू अहिले यहाँ नापजाँच गरिराख्नु भएको छ। यहाँ विशेष गरी काम अब कहाँबाट सुरु गर्ने होइन, गाेर्खा चाैतारी को काम र डिजाइनर गोपाल दाई हुनुहुन्छ भने यहाँ उहाँ चाहिँ अब उहाँहरूले जिम्मा लिएर काम गर्ने भन्ने कुरा जस्तो लाग्यो होइन। अहिले दाइसँग फेरि म जोडी नै हाल्छु, अब काम कताबाट सुरु गर्ने त भनेर उहाँहरू नापजाँच गर्दै हुनुहुन्छ जस्तो लाग्यो। म यहाँ तपाईँहरूलाई देखाउँछु। श्रम संस्कृति पार्कभित्र चाहिँ धेरैभन्दा धेरै काम भइरहेको छ है एकैसाथ। रक गार्डनको पुनर्निर्माण भइसक्यो होइन। र अहिले गाेर्खा चाैतारीमा छु म, श्रमदान चौतारा, आरा धरान र एसएनएस चौतारा अगाडि पनि काम भइरहेको छ। ल, अहिले नापजाँच भइरहेको छ। यो बन्ने क्षेत्र अब कहाँबाट सुरु गर्ने, कहाँ कति राख्ने भन्ने कुरा हो है। र गाेर्खा चाैतारी चाहिँ सम्याउने काम सकिसक्नु भएको छ भनेर पनि जानकारी दिएँ। र अहिले यो चाहिँ स्टोर रुम र यहाँ चाहिँ अफिस, यहाँ अब काम सुरु भएपछि कागजपत्र यहाँ अब विशेष गरी फाइलहरू राख्ने र यहाँ चाहिँ काम गर्दा चाहिने सिमेन्ट, बालुवा, औजारहरू राखिन्छ। उहाँहरू हेर्दै हुनुहुन्छ। अहिले म उहाँहरूको काम सकेपछि म फेरि उहाँहरूसँग पनि जोडिनेछु। तर अहिले भने चाहिँ यस्तो छ, सम्याएपछि योभन्दा अगाडि कस्तो थियो भनेर पनि मेरो अघिल्लो भिडियोमा हेर्न सक्नुहुनेछ तपाईँहरूले। र विशेष गरी यो गाेर्खा चाैतारी चाहिँ तिन समूह भनौँ न, इन्डिया, र ब्रिटिस र सिङ्गापुर गरेर 3 भोपू सैनिकहरूबाट तयार हुँदैछ भनेर पनि मैले जानकारी दिएँ है। र अहिले यस्तो छ, उहाँहरूले अब यो शिलान्यास गरिसकेपछि चाहिँ अहिले काम पनि सुरु भइसकेको छ। र अहिले नापजाँचसँगै यहाँ नापजाँचसँगै उहाँहरूले अब कसरी काम सुरु गर्ने भन्ने कुरा हेर्दै हुनुहुन्छ। योभन्दा अगाडि अब यो ठाउँलाई चाहिँ सुरुमा बिरुवाहरू रोपिएको थियो नि त, त्यतिखेर चाहिँ अब बिरुवाहरू पन्साउन लाउनु भयो। 2 3 4 दिन मान्छे खटाएर यहाँ लौरे मामाहरूले बिरुवा पन्साउन लाउनु भएको थियो। तर धेरैभन्दा धेरै यहाँ बिरुवा रोप्नको लागि बिरुवा लिएर आउने गर्नुहुन्छ नि त, उहाँहरू आएर त्यो बिरुवा हटाएको ठाउँमा फेरि बिरुवा ल्याएर रोप्नु भएको पनि घटनाहरू छ। तर त्यो अब नराम्रो कुरा चाहिँ होइन, तर पनि सूचना टाँसिएको थिएन नि त, त्यही भएर पनि उहाँहरूले चाहिँ बिरुवाहरू ल्याउँदै फेरि यहाँ थप्दै अब त्यो सफा गरेको ठाउँमा पनि रोपिदिनु भएको थियो। अहिले यस्तो छ, उहाँहरू यहाँ हेर्दै हुनुहुन्छ। अहिले चाहिँ हामीले देखिराख्दा चाहिँ यो निकै सानो ठाउँ देख्छौँ, अब पछि निर्माण भइसक्दा चाहिँ कत्रो हुन्छ कस्तो हुन्छ भन्ने कुरा हो है। ल अहिले यहाँ म गोर्खा चौतारीमा छु। उहाँहरू अहिले यो पोस्टर हेर्दै हुनुहुन्छ है, पोस्टर अनुसार काम गर्नुपर्ने हुन्छ, यसलाई उतार्नु पर्ने हुन्छ है, त्यही भएर पनि काम गाह्रो छ। यस्तो छ, दाइहरूको कुराकानी हुँदैछ। अब भने चाहिँ म यहाँ पर श्रमदाताहरूले खाजा खाने ठाउँसम्म जानेछु। ल अहिले यहाँ श्रमदान सकेर पनि फर्किँदै हुनुहुन्छ उहाँहरू। ल यहाँ फोटो सेसन हुँदैछ है, श्रमदानबाट फर्किँदै हुनुहुन्छ उहाँहरू है। यहाँ दाइ चाहिँ फोटोग्राफर। ल सेवारो दाजु,
आज नमस्ते फोटोग्राफर म चाहिँ
यता दिदीबहिनीहरू फोटो खिच्दै हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ हिरो हिरोइन,
हिरोनी होला दाइ, सबै हिरोइन।
हिरो ए हिरो अरे हिरोइन, हिरोइन।
ल उहाँहरू श्रमदानबाट फर्किनु भएको होइन, कति राम्री देखिनु भएको छ।
एकछिन ल, म यहाँ मेरोमा श्रमदानबाट भएर चाहिँ
अहिले बिदा भएर हो दाइ, बिदा भएर।
बिदा भएर
ल बिदा भएर।
ल रेडी गो।
ल दाइ यहाँ दाइ फोटोग्राफर होइन दाइ।
त्यो लु आउनु,
ल ल आउनुहोस् तपाईँहरू,
म होइन यहाँ बस्छु।
म खिचिदिन्छु नि दाइ, जानु न। ल विष्णु दिदी, यता राम दाइ, हिरामाया आमा।
श्रमदान सकिएर चाहिँ हामी हिँडेको।
ओके आजलाई होइन दाइ, आजलाई सकेर हिँड्नुभयो।
हजुर, श्रमदान सकियो, खाजासाजा खाएर हिँडेको।
ल म यता जान्छु। दाइहरूले फोटो खिच्नुभयो होइन, फोटो लिइदिएँ। र अब भने म यता जान्छु श्रमदाताहरूको लागि खाजा ल्याइदिनु हुने। आज पनि कमला लिम्बू र भाउजू हुनुहुँदो रहेछ है। उहाँहरूले अब यो श्रमदान अहिले यो भइरहेको छ दैनिकै जस्तो, त्यहाँ चाहिँ खाजा ल्याइदिनु हुँदैछ श्रमदाताको लागि। र विशेष गरी सहयोग गर्नुहुने दातालाई धेरै धेरै धन्यवाद। अहिले यहाँ छौँ सेवारो। ल यता सेवारो भाउजूलाई खाजा लिँदै हुनुहुन्छ।
पहिला जानिसकेर अनि म चाहिँ अब हिँड्ने बेला भयो, अनि म पनि खाएर हिँड्नु पऱ्यो भनेर।
ए सबैलाई सकेर होइन, आफू चाहिँ उब्रेको उब्रेको लिँदै हुनुहुन्छ।
सकेर हजुर। हजुर,
ल आज चाहिँ के के थियो?
आज त उही चिउरा अनि यो त यहाँ बनाएको खाजा रहेछ कि यो चामल
ए यहीँ कहाँ, यहीँ दिदी बहिनीले? हजुर
चिउरा अनि मटर आलुको तरकारी छोला अनि त्यही जुस।
छेउला। ल आज श्रमदाताहरूलाई खुवाइ पनि सक्नुभयो है,
उहाँहरू गइ पनि सक्नु,
गइ पनि सक्नुभयो। अहिले चाहिँ उहाँ खाँदै हुनुहुन्छ। ल लिनुहोस् लिनुहोस्। ल ल अहिले यहाँ भाइ पनि आइपुग्नु भयो है। खाजा होइन, खाजामा चाहिँ के के छ
हजुर, चिउरा चना मटर रहेछ।
है? ल हेरौँ, यहाँ भाइको पस्किँदै हुनुहुन्छ।
स्टेसनमा बनाउनु
यहाँ पर कमला लिम्बू हुनुहुन्छ।
ए अब जाउँ भनेको मानेन पो अनि आइपुगेँ म त।
एक्लै आउनुभयो हो?
हजुर, एक्लै आएको। जाउँ भनेको साथीले मानेन अनि।
मेरो विचारमा चाहिँ त्यहाँबाट चाहिँ उहाँ
ए आउनु मान्नु भएन।
हजुर, दाइ चाहिँ आउनुहुन्छ होला अहिले।
ए ल ल लिनु लिनु लिनुहोस्। ल अहिले यहाँ कमला लिम्बू हुनुहुन्छ।
कमेन्ट्समा फेरि बाहिरकोले के भन्नुभएको थियो भन्नु न, नामको भएको हामीलाई पनि चाहिन्छ नि त हौ नेता।
यहाँ सबैलाई दिइसकेर अहिले
हाम्रो पनि साम्पाङ
यस्तो छ है खोर्सानी।
हाम्रो धरानको मेयर आउनु दिनुपर्छ नि, त्यहाँ राखेर मात्रै हुँदैन भनेर कमेन्ट्समा नै लेख्नु भइरहेको थियो।
र अहिले यहाँ कमला लिम्बूसँग म पनि थोरै जोडिन्छु है।
उहाँहरूकोमा पनि आउनुहुन्छ। अब अलिकति यहाँ चाहिँ अधुरै हुन्छ होला हौ, अब 2-3 वर्ष नै है जानुभयो भने चाहिँ, नजाँदा
भनेपछि तपाईँको चाहिँ अब 5 वर्ष चाहिँ मेयर हर्क साम्पाङ नै।
7 वर्ष हुन्छ। अब हाम्रो 2.5 वर्ष हुनुभयो, अनि
त्यो खैनी खाएर खाने मान्छे को आउँछ?
प्लस 5 भनेपछि 7.5 वर्ष रह्यो। त्यतिसम्म बस्नुभयो भने चाहिँ धरान धेरै विकास हुन्छ।
ल हस्, हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ भाइलाई पनि धन्यवाद।
ल
अब यता
आज
खाजा खानु नि तपाईँ, कहिले खानुहुन्न तपाईँ?
अनि म त खान्दिनँ।
डाइटिङ हो,
डाइटिङ है, डाइटिङ गर्दै हुनुहुन्छ।
बडी बिल्डर हुनुहुन्छ।
आज पनि खाजा लिएर आएर पनि बाँडी पनि सक्नुभएछ आज त
आज त ए सबै सक्यो, खुसी लाग्यो।
है। आज त सबै सक्यो भन्दै हुनुहुन्छ।
आज यहाँ चाम्रे
ल यहाँ जुस,
लागेको जस्तो हुन्छ एकछिन लाउनु हुँदैन झोल हो।
चिउरा खाने चिउरा, स्क्वास, अचार सबै थियो होइन।
ए अचार पनि। हजुर
अनि खानुहुन्छ हौ, मजाले भोकाउनुहुन्छ है।
आलु
यो चाहिँ मेरो बाचै थियो कि यहाँ माथिको सक्दा चाहिँ म खुवाउँछु, किनभने अघि पनि भाइलाई भने यति राम्रो हाम्रो होइन ट्याङ्की, हामी धरानवासीलाई सफा दिने पानी दिने ट्याङ्कीलाई खोलाले बगाइराख्दा हाम्रो निन्द्रा लाग्दैन नि त।
हजुर
हाम्रा श्रमदाताहरू बिचरा आइरहनु, मेयर साहब आइराख्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले यता व्यवस्था यति गरेँ भने पनि होइन, ढुङ्गा बोक्नु नगए पनि हाम्रो भाउजू र म चाहिँ यतै हाम्रो इन्द्र भाउजू र हामी चाहिँ भाउजूले पनि धेरै सहयोग गर्नु, भाउजूले गर्दा अधुरै हुन्थ्यो होला।
हो है, तपाईँ एक्लै त अधुरै हो है।
किन्नु जानु पर्यो, भोलिको लागि अहिले गर्नु पर्यो, घर पनि हेर्नु पर्यो होइन।
हजुर हजुर
अनि हाम्रो दाता चाहिँ सीता माखी,
सीता माखिम धरान।
हजुर, धरान 13 हाल हङकङ, उहाँको हस्बेन्ड चाहिँ नवीन
हजुर
आज पानी त्यस्तो खरो भइरहेको छु।
योङयाङ हुनुहुन्छ। उहाँहरूले त पर फलाइचमीले बनाइदिनु भएको छ होइन। उहाँको बजेट राखिरहेको थिएँ मैले। अब भोलि पनि उहाँकैबाट हुन्छ।
आउनुभयो आएर
उहाँको चाहिँ अब 10,000 दिनुभएको थियो। 10,000ले चाहिँ अब कति दिन पुग्छ होइन, यहाँ कुनै दिन फेरि मिसाएर खुवाउनुपर्छ होइन।
हो।
अनि त्यही भएर अब अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ कि टाइमको लागि, तर पनि होइन खाना चाहिँ लाने हो भाउजू भन्छु कि कहिलेकाहीँ थाकिन्छ र पनि होस्, धेरै दिन त होइन होइन,
खाउँ होला हौ, आज खाजा नखाएको धेरै। होइन क्या, जहिले चाउचाउ र चिउरा खाएको खाएको
हो।
एक हप्ता होला, 2 हप्ता होला, त्यहाँबाट
वाक्क के।
चाउचाउ धेरै खानु हुँदैन है।
त सधैँभरि हामीहरूले गर्नु पर्दैन।
फुको चिउरा अनि चाउचाउ गम गम।
अब ट्याङ्कीमा पनि भोलि लास्ट डे भन्नुहुँदैछ,
ए अब भोलि सकिँदैछ है।
अब ढुक्क भयो, बगाएन नि त होइन।
हो यति भएपछि त हजुर
यति राम्रो हाम्रो होइन दुःखले हाम्रो मेयर साहबको अभियानमा बनाउनु भएको गोर्खा वेलफेयर अफिसरले बनाइदिनु भएको, अनि त्यहाँ झन्डै बगाए
हो गोर्खा वेलफेयर होइन। हजुर
चाम्रे त सक्यो होला।
हल्का। अनि त्यहाँबाट यता हाम्रो होइन चिल्ड्रेन रक गार्डनलाई पनि अब त सेफ भयो, अब टेन्सन छैन, अब बिस्तारै गर्दा हुन्छ।
हो।
अब यो भल पानी पनि साइड अब ठुलो आउँदैन एक वर्ष,
थोरै छ खानुहुने,
अब आज यो वर्षलाई चाहिँ होइन लगभग हो।
यो वर्षलाई नआउनु सक्छ होइन, अस्ति आइहाल्यो, अब अलिक ढुक्क ढुक्क भइरहेछ।
खानु खाने।
र अब भोलि सक्दै पनि हुनुहुन्छ। भोलि अन्तिम ग्याबिङ वालको मा खाजा होइन।
अन्तिम भन्नुहुँदैछ होइन, यता माथि पनि छ भन्नुहुन्छ, खै अन्तिम त होइन होला,
यो निशाने नजिक चाहिँ हजुर निशाने ट्याङ्की
यहाँ चाहिँ अन्तिम होला, यतापट्टि 2 दिन कति दिन होला यताको।
हो, त्यहाँ पनि आउनुहुन्छ
अनि त्यहाँको त खुवाउने, यही पैसाले पुऱ्याउने। अब पकाएर होटेलबाट ल्याउँदा त कहाँ पुग्छ र नि होइन। 3जना साथी गएर खायो भने 500 पुग्छ, 500 600ले खाजा आउँदैन। मराठी भाषामा गएर म त छक्क परेको, पहिले स्कुलमा हुँदा 40-50ले पुरी आउँथ्यो अनि छोला आउँथ्यो, अनि खान्थ्यौँ टन्नै।
श्रमदाताहरू। हो
अब कहिले काहीँ नभ्याउँदा गएर खाएको त 6वटा कति 4वटा कतिवटा पुरी अनि 2टा जुलेबी एक कप चियाले त पुग्दो पो रहेछ 300-400। अब त्यही भएर हामी बनाउँछौँ, घरको सफा पनि हुन्छ होइन।
हो,
दुःख चाहिँ दुःख हुन्छ, बिचरा भाउजूले धेरै सघाउनु भएको छ, तर पनि भाउजू गरौँ है भन्छ। भाउजूले त म चाहिँ खास नै अब हाम्रो मेयरज्यूको एकदमै दुःख देखेर उहाँले गर्नुभएको, मेहनत देखेर देशको लागि गरेको, देशको लागि म गर्छु भन्नुहुन्छ।
उहाँको मेहनत है।
अब म अरू काममा जानु नसके पनि खाना बनाउनु सक्नुहुन्छ भने हाम्रो दाता होइन, हाम्रो आफ्नो फ्यामिली हो, मेरो आफ्नै बहिनी होइन उहाँ। अब हामी तिनजना दिदी बहिनी भाउजू मिलेर नै हामीले यो काम गरिरहेको छौँ। अस्ति अस्ति चाहिँ अब त्यो बजेटको अलिअलि पैसा थियो 7-8 हजार, अनि त्यसले पुऱ्याएँ अहिलेसम्म। अनि अगाडि एक दुईचोटि चाहिँ सरिता राईको चाहिँ थियो 1-2 हजार। अनि आज चाहिँ फेरि यो चाहिँ सरिताको चाहिँ हिजोदेखि सीताको चाहिँ हिजोदेखि सुरु गरेको।
ल, विशेष गरी दाताहरू बिना तपाईँ अधुरो होइन, तपाईँ बिना यता श्रमदाता अधुरो र भाउजू बिना पनि अधुरो है, सबैजना।
हजुर, टिम मिल्नुपर्छ।
हजुर,
हाम्रो श्रमदाता बेगर पनि अधुरो, सबै एकजुट भइरहेछ।
हो
त्यो हाम्रो चेन्ज चाहिँ विकास सँगसँगै एक आपसको फ्रेन्डसिपहरू एकदमै राम्रो मित्रता चाहिँ लाग्छ कि मलाई।
हो, मित्रता।
यहाँ हाम्रो स्वतन्त्रको बहिनीहरूले धेरै माया गर्नुहुन्छ। अनि म त यतै मनपर्छ जहिले पनि मलाई सहयोग गर्न चाहिँ, अनि यतै आउँछु अनि खानाहरू खुवाउने। अनि अब शनिबार फेरि निकालेर खाऊ नानी, कति छ तपाईँ पनि खानु है अहिले।
हुन्छ हुन्छ, हामी त लिइहाल्छौँ।
अनि त्यो चाहिँ एकदमै चेन्ज क्या, एक आपसमा एकदमै फ्रेन्डसिपहरू पनि बढ्दैछ, खुसी लाग्छ।
पैसाले किन्न नसक्ने होइन, आत्मीयता होइन, साथी भेटिएको छ यहाँ आएपछि होइन, धेरै बिराम पनि निको हुन्छ कि यहाँ अब।
हजुर हजुर हजुर, हो हो। यो ऊ रहेछ हौ, प्रेसर होइन, कोलेस्ट्रोलहरू त धेरै राम्रो हुन्छ।
हजुर।
अब मलाई त थिएन है कोलेस्ट्रोल, म चाहिँ स्ट्रङै रहेछु कि क्या हो, घुँडा मात्रै अलिक दुख्ने हो कि।
मलाई त ए तपाईँलाई चाहिँ घोडाको मात्रै समस्या।
घुँडा चाहिँ यस्तो भयो, लङ टाइम चाहिँ मैले पार्लरमा काम गरेँ, अनि
ए हिँड्नु नपर्ने होइन?
हिँड्नु पनि पर्ने, म जति हिँड्ने दिदी बहिनीमा कोही छैन, मेरो नामै डुल्नु नि, डुल्नु नडुलिँदा त कामै हुँदैन नि।
ए अनि हिँडेरै काम पनि गर्नुहुन्थ्यो?
होइन, पार्लरमा पनि जाने, प्रोडक्ट लिनु जानु पर्यो, झोलाहरू पहिले पहिले यस्तोमा जेब्रामा 25 केजी 25 केजी त यस्तोमै बोक्थेँ, त्यस्तो धेरै त्यो पहिले पहिले।
हो, सामानहरू काँधमै।
अनि त्यसले गर्दा चाहिँ अनि यसले नै कपाल तानेको तानेकै, कपाल काटेको काटेकै, अनि कपाल पनि तपाईँले काट्यो भने मात्रै कट्छु, फेसियल।
ए
अहिले चाहिँ मलाई अलिकति टाइम दियो, अलिक सक्दिनँ अब त भनेर स्टाफहरूलाई छोड्छु।
ओहो
अनि त्यसरी धेरै काम गरेपछि चाहिँ हात खुट्टालाई अलिक असर हुँदो रहेछ क्या।
है।
त्यही भएर यस्तोहरू अलिअलि दुख्छ, त्यो पनि ठिक छ, निको हुन्छ। तर हार्ड गऱ्यो भने चाहिँ, नभए त अहिलेसम्म के हो त्यो बेसिक त्यो काम गर्ने मान्छे कम्ती सुत्नेलाई चाहिँ हुँदैन रहेछ सुगर। अनि त्यसकारण यता आउने डुल्ने भने प्रेसर सुगर सबै मुटुको रोग टाकटुक हुन्छ, निको हुन्छ है। म चाहिँ तलै भए पनि यो कहाँ नि उस्तै घरमा बसिराख्ने यताउति गर्नेले सक्दैन काम गर्नु, यो गाह्रो हुन्छ नि, यो पनि पुग्नु पऱ्यो।
सक्दैन हो। हो
म त किनभने अराउँदाखेरि एउटा मान्छेलाई, मेरो स्टाफहरू थिए, अहिले पनि छ होइन, दुई तिनजना स्टाफ छ मेरो घरमा खाना खुवाउने।
हजुर
ऊ अहिले सुत्केरी भएको छ, अब उसलाई म भोलि कि पर्सि भेट्नु जाँदैछु उनीहरूलाई। अनि अरू अरू घर यताउति उनीहरूलाई फेरि सिकाउँदाखेरि सिकाएको सिकाएको गर्नुपर्छ, त्यसमा पनि यसो गर्नु नि यो हुनु पर्दो रहेछ भन्छु कि। अनि त्यस कारण यसो सम्झिन्छु, होइन यो पनि हुनुपर्ने रहेछ, नभए फेरि त्यो अराउँदा अराउँदा आफै हुन्छ कि। त्यो भएर रहेछ अलिअलि, तर अब एउटा मान्छेले होइन काम गर्ने, त्यही भएर अलिक धेरै गर्नु परेकोले गर्दाखेरि, नभए म त हाम्रो मेयर साहबसँग ऊ हाम्रो श्रमदाताहरूसँग माथि फुल रोप्नु जान्थेँ नि, घुँडाले हुँदैन, अनि यो त भात पकाउँदै बस्छु।
हजुर है। ल, आफ्नो होइन तर्फबाट श्रम भइरहेको छ, यो पनि एउटा श्रम हो होइन, दाताले गर्नुभएको पनि श्रमै हो। अब यहाँ उपस्थित हुनु सक्नु भएको छैन होइन, आउनु पाउनु भएको छैन। अब तपाईँ यहाँ ल्याएर खुवाउनुहुन्छ, माथि जान भ्याउनुहुन्न होइन। अब माथि गयो भने त यहाँ खाना खाजा आउँदैन नि त।
माथि खाजा कसले फेरि आमै यहाँनिर नानीहरू भोकाउँछ नि हौ कस्तो, अनि उनीहरूलाई यसो हेर्छु आज त खाँदैन होला हौ, आज त पकाएर लानु न कस्तो भोकाएर होइन, ढुङ्गा मुढा खोलामा डाँडा काँडामा कस्तो भोकाएर आउनुहुन्छ अनि खानुहुन्छ नि, आउनै पर्छ हामी त, नआइ हुँदैन, यहाँ त यो काम हुन्छ।
हो, मिठो नमिठो होइन, थोरै धेरै केही नभनी
भाउजू चम्ची चाहिँ लैजाउँ है, चम्ची चाहिँ लैजाउँ।
खानुहुन्छ सबैजना श्रमदाताले।
यस्तो छ, हामी चाहिँ फेरि मिठै ल्याउँछौँ है, यति खाओस् बरु चडाक्कै होइन, तर मिठो नमिठो पनि खानुहुन्छ बिचरा, हामी नै त खान्छौँ यहाँ हो।
हजुर। हो, केही हजुर।
अन्त त्यो भएर बिचराहरूलाई राम्रै खुवाउँ हौ भनेर राम्रै ल्याउँछौँ नि हामी भाउजू र म।
साबुन खोइ खाएको छैन साबुन
भाउजूले ठुलो साथ दिनुभएको छ यो कामको लागि चाहिँ, भाउजूले अलिक गाह्रो हुन्थ्यो अनि आइरहेको छौँ, अब फेरि आउँछौँ।
खोइ
ल
अब एकचोटि फेरि खाना खुवाउनु पर्ने छ, त्यही 5 स्टारको जस्तो खुवाउने हो।
भाइ खाने भन्छ त फेरि।
है, आफ्नो काममा खुसी हुनुहुन्छ होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र आज चाहिँ हजुर
यस्तो पनि हो,
मामा खाने कि सोध मामालाई।
मा 2 दिन बाँचिन्छ मान्छे।
मोटर छ मोटर।
एउटा मैले स्टोरीमा देखेको थिएँ, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो।
खाटै हो। वाउ।
त्यसकारण यो काम गर्नुपर्छ हामीले। हाम्रोमा त्यो अहम शरीरबाट गएन भने हामी सोसियल हुन गाह्रो हुन्छ। त्यो अवश्य मान्छेले जन्म लिएपछि त्यो तिन त हामीले जति सम्पत्ति कमाओस् होइन, जति हेल्दी दारासिंह होस्, अनि एक दुईवटा यो पछिको लागि होइन मरेर नजाने थियो अरे हौ, यस्तो यस्तो थियो अरे भन्दा गरिराख्यो भने होइन रहन्छ, हाम्रो शरीर त रहँदैन, सम्पत्ति रहँदैन, त्यस्तो विचार आउँछ मेरो विचारमा चाहिँ।
हो।
त्यो भएर मलाई गर्नु मन लाग्छ।
फेरि बाहिर हालिदिउँ न।
ल
यहाँनिर अरू पनि धेरै श्रमदाताहरू सबै धनी धनी देख्छु कि उहाँहरूले त्यही सम्झेर त आउनुभएको होला।
हो, नत्र उहाँहरूलाई होइन किन आवश्यक हो त।
उहाँहरू मजाले एसीमा बसेर राम्रो राम्रो होइन खाएर पुग्छ नि त उहाँहरूलाई। उहाँहरूको विचार चाहिँ त्यही शब्दले केही गरिराखौँ भनेरै उहाँहरूले आउनुहुन्छ होला होइन।
हो
अब धेरैको सोचमा त्यो पनि हुन्छ, अनि त्यस्तो त्यस्तै भएर केही गरिराखेको चाहिँ राम्रो। अब सकिन्जेल भोलि त हामी यसरी पकाएर ल्याउन सक्दैनौँ, पछि अब ओभर एज हुँदै उमेरमा गर्ने हो।
हो हो
जति पनि श्रमदाताहरू जानुहुन्छ नि एजमा गरिराख्नु भएको छ, पछि गएर सक्छ।
हो।
एकछिन एक दुईवटा खान्छु म पानी, भाउजूलाई एउटा, मलाई एउटा, उसलाई एउटा, तिनवटा।
ल अब सकिन्जेल गर्ने हो होइन, गर्नु पनि पर्छ र सबैले माया गर्नु भएको छ, साथ दिनु भएको छ, त्यो भनेको होइन किनेर पनि नसकिने सम्पत्ति
हस्, नसकिने सम्पत्ति कसले पनि मलाई यो खाना दिने होइन सहयोग गर्ने दाताले त्यही शब्द भन्नुभएको थियो क्या।
हो।
त्यही शब्द जसले फिल गर्छ, जसले अब हामीले पनि त हाम्रो धेरै सन्तानहरू गुमाइसक्यौँ होइन, अब हामीले त्यो सोच्नुपर्छ, एक दिन जानुपर्छ, केही होइन शरीर होइन, भौतिक शरीर केही छिनको लागि हो। हामीले गरेको कुराहरू पछि यसो होइन अलिअलि कसै कसैले सम्झेला, नभए पनि हामीलाई आनन्द हुन्छ त्यति नै।
ल धेरै धेरै धन्यवाद है समयको लागि, कुराकानीको लागि। अझै पनि अब आउनुहुन्छ होइन, मन मान्दैन घरमा बस्नलाई
हजुर। अब यहाँ खाना दिने हो, दिदी आएन आन्टी आएन भन्छ होला, यहाँ मच्छरले चाहिँ माया गरेन हौ मलाई।
है, अब साँझ पनि पर्यो। ल धन्यवाद कमला दिदीलाई है।
हुन्छ, त्यही भएर आउनुपर्छ।
हस्
तपाईँलाई पनि धन्यवाद, आउनु भएछ एक दिन।
हस्। ल दर्शक महानुभाव, आजलाई भने श्रम दाताहरूलाई खाजा पनि खुवाइसक्नुभयो है। अहिले चाहिँ अब सामानहरू प्याकिङ भइसक्यो। दाताहरूले आज चाहिँ खाजाहरू मजाले खानुभयो र सकिएको पनि छ भनेर जानकारी दिएँ है। र यहाँसम्मको जानकारी कस्तो लाग्यो? अहिले सामान प्याक गर्दै हुनुहुन्छ उहाँहरू, अब दैनिकै जसो आइराख्नु भएको छ है। र तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।